ट्रेलरको यो कुरा याद गर्नुभएको होला नि। आना शर्मा र दिव्या रायमाझी दुवैसँग रिलेसनमा बसेका हुन्छन् प्रदीप खड्का। हो, यस्तै अरू कुरा ट्रेलरबाट के के जान्न सकिन्छ? ल भिडियो सुरु गरौँ। स्वागत छ डिस विशालमा। चलचित्रको कहानी कसरी सुरु हुन सक्छ त? ट्रेलर अनुसार हेर्ने हो भने प्रदीप एउटा मिडल क्लास फ्यामिलीबाट हुन्छन् र उनी एउटा नर्मल सिङ्गर हुन्छन्, त्यसैले उनलाई ठूलो नाम चिनिएको मान्छे बन्ने सपना हुन्छ। यसै तरिकाबाट चलचित्रको स्टोरी स्टार्ट गरिएको छ र चलचित्रमा गोल्ड मतलब सुनको कारोबारमा देखाउन सक्ने चान्स धेरै छ। ट्रेलरमा यो कुरा त प्रष्ट राखिदिएको छ कि प्रदीपलाई राजवल्लभ कोइरालाले जुन चलचित्रको भिलेन हुन्छन् मारिदिएर फालिदिएका हुन्छन्, तर कारणवश प्रदीप मरेका हुँदैनन्। सायद प्रदीपलाई बचाउने मान्छे बनेर निश्चल बस्नेतलाई देखाउन सकिन्छ। निश्चल बस्नेतको पनि यो चलचित्रमा क्यामियो छ र निश्चल बस्नेतको कारणले चलचित्रमा ट्विस्ट आउनेछ। अर्को कुरा आना शर्मा र दिव्या रायमाझीमा एकजना भिलेन हुन सक्छन्, जुन कारणले गर्दा प्रदीपको प्लान फेल भएको हुन्छ। चलचित्रको ट्रेलर अनुसार चलचित्र लभ एक्सन थ्रिलर ड्रामामा बनेको देख्न सकिन्छ। एउटा कुरा त म दाबीकै साथ भनिदिन सक्छु, चलचित्रमा आना शर्मा र दिव्या रायमाझीको कारणले गर्दा, मतलब दुईजना मध्ये एकजनाको कारणले गर्दा प्रदीपलाई धेरै दुःखको सामना गर्नुपर्छ। जुन प्रदीपले एक्टिङ गरिरहेका हुन्छन् त्यही जालमा उनी नै फसेका हुन्छन्। अनि हजुरहरूलाई चलचित्रको ट्रेलर कस्तो लाग्यो? हजुरहरू यो चलचित्रको लागि कतिको एक्साइटेड हुनुहुन्छ त्यो कमेन्टमा भनिदिनु होला। अनि आजलाई हाम्रो भिडियो यति छ। अहिलेलाई चाहिँ बाई, टेक केयर।